तपाईँहरूले चिन्नुहुन्छ? यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ, तर तपाईँले सुरुमै कमेन्ट गर्नुहोला यो के हो, यो चिज के हो। यदि तपाईँलाई थाहा छ भने तपाईँले सबैभन्दा सुरुमा फर्स्ट कमेन्ट तपाईँबाट आउनुपर्छ।
श्रीलङ्का जस्तो हाम्रो देश फेरि भयो भने हुनु आँटेको छ। एकैचोटि सबै मिसाएर पकाउने अनि त्यहाँ त्यो के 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 साग सगौटाहरू, त्यो गाभा साबा पिँडालुको हुन्छ नि, त्यो गाभा सबै मिक्स गरेर अनि अन्तमा यसो अलिकति नुन भुटुन उयो लगाएर अनि झाँटे जस्तो गरेर त्यहाँ गरेपछि पानी सानी हाल्यो, खोले खोले पाराले जो खाइन्छ नि त्यो खिचडी हो।
खिचडी, खिचडीमा हो, खिचडी।
त्यस्तै खालको राजनीति खिचडी बनाउला कि नेपालको राजनीति असफल भएर अनि अबको 2 वर्षमा चुनाव हुनुपर्ने अब हुँदैछ, अन्तर्राष्ट्रिय हस्तक्षेप हुनु मात्रै बाँकी छ यहाँ।
बाँकी छ।
यो कुरा अलिकति नबुझेको जस्तो पनि मलाई लाग्यो, किनभने अहिले राजनीति असफल भइसकेपछि अन्तर्राष्ट्रिय हस्तक्षेपको लागि सबै देशको सेनाहरू तयारी राखेको छ।
चारैतिरबाट प्राण जान लागेको जनावरको सिनो खानालाई गिद्धले रुँगे जस्तै रुँगिरहेको छ।
सब हो।
एक थरी मान्छेहरू हामीले के देख्यौँ भने हर्क साम्पाङ जस्तो व्यक्तिले देश नेतृत्व गर्नुभन्दा बरु भारतले नै चलाए हुन्छ भन्ने खालको मनसाय बोकेको, अर्थात् आदिवासीले यो देशको नेतृत्व गर्नुभन्दा बरु अन्य चाइनाले चलाओस्, भारतले चलाओस्, नो प्रब्लम।
एकपल्ट 5 वर्षको लागि म विनम्र अनुरोध गर्छु।
दर्शकवृन्द, कुनै बेला हाम्रा पुर्खाले भन्ने गर्थे, भविष्यमा एउटा त्यस्तो आँधी बेरी आउनेछ, त्यो आँधी बेरीको पछि सबै पात पतिङ्गर भएर लाग्नुपर्छ। अर्थात् एउटा यस्तो व्यक्ति जन्मिनेछ जुन व्यक्तिले मात्र यो देशलाई बचाउन सक्छ र त्यो व्यक्तिको पछि सबै मान्छेहरू चाहिँ पात पतिङ्गर भएर पछ्याउनुपर्छ भन्ने केही समय अगाडि हाम्रो आदरणीय दाईले भन्नुभएको थियो। वास्तवमा अहिले आएर त्यो कुरा विशेष गरी हर्क साम्पाङलाई इङ्गित गर्दै उहाँले भन्नुभएको थियो र अहिलेको जुन राजनीतिक माहौल विशेष गरी चुनाव नजिक आउँदैछ, 20-21 दिन मात्रै अब बाँकी रहेको छ, त यो एकदम छोटो नजिक हुँदै गरेको आसन्न प्रतिनिधि सभाको निर्वाचन र अझ आज देशैभरि चुनावी माहौलहरू प्रचार प्रसारदेखि लिएर विभिन्न चाहिँ प्रोपोगान्डाहरू पनि भइरहेको छ यहाँनिर। त आउनुहोस्, आज हामी तपाईँहरूलाई विशेष गरी कुराकानी गराउँदैछु। भूपू आर्मी, भूतपूर्व आर्मी हुनुहुन्छ आदरणीय दाई के के राई, यानि किशोर कुमार राई, उहाँलाई सर्टकटमा अब के के राई भनेर सबैले हामीले चिन्ने गरेका छौँ। दाइ, यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
जाति नै ठिक छ।
तपाईँ खोटाङतिर जानुभएको थियो भन्ने सुनेको थिएँ होइन?
हजुर
खोटाङतिरको माहौल कस्तो छ र तपाईँले खोटाङबाट यस्तो एउटा चिज बोकेर ल्याउनु भयो है, एकदम यो चाहिँ यो बहुमूल्य चिज हो, वास्तवमा यो हाम्रो दैनिक जीवनसँग उपभोग हुने कुरा हो।
हजुर
तपाईँहरूले यो के हो? हुन्छ, खोटाङको भ्रमण कस्तो रह्यो दाइ?
हजुर, एकदम। अब विशेष गरेर म यहाँ मेरो माउली गाउँमा एउटा बिहा थियो अनि मेरो घर मेरो भाइको छोरी हामीले यहाँ टेममा दिनुपर्ने थियो र त्यो ठाउँको शुभ विवाहमा पनि सम्मिलित हुनलाई मैले अलिकति अनुमति लिएँ। त त्यसो हुँदा राखा बाङदेल ऐसोल गोर्खा दिक्तेल खोटाङभरिको प्रतिनिधि सभाको चुनावमा आर्यन राईजी उठ्नुभएको छ र समानुपातिकमा उषा चामलिङ, अर्को उमा चामलिङ, अर्को सीताराम जीहरू उठ्नु भएको।
ओके। हो।
त्यसो पनि के माहौल रहेछ भन्ने पनि मैले बुझ्नको लागि मेरो माउली गाउँ पनि म गएँ दिप्सुङ र मेरो श्रीमतीको माउली गाउँ सुङदेल, सुङदेल पनि गएँ म। त्यहाँको माहौलहरू कस्तो रहेछ। अब बाङदेलको बिहा त मैले भएँ र टोटल 11 दिन म बसेँ। मेरो ससुराली बादल हुँदै बिदेल, त्यहाँ पनि गएँ। सबै कुरा बुझ्दा मलाई आज यहाँ प्रेजेन्ट हुनु अलिकति जरुरी छ कि जस्तो पनि मैले बुझेँ।
एकदम एकदम।
र अब यसो माहौल हेर्दा यो अलिकति यो सिटी र त्यो देहात, त्यो गाउँ र उसमा चाहिँ अलिकति फरक पर्छ कि सहर बजार र उसमा जस्तो मैले बुझेँ।
के छ खोटाङको त्यहाँको जनसमुदायको चेतनाको स्तर, अहिले अभिवृद्धि भएको हो कि पहिलाकै जस्तो देख्नुभयो? जब
लगभग पहिलाकै ठाउँमा। अब किनभने यो चुनाव भनेको त यो सधैँको चुनाव जस्तो होइन। यो प्रतिनिधि सभाको जो चुनाव हुँदैछ यो त हाम्रो देश नेपालको राजनीति असफल भएर अनि अबको 2 वर्षमा चुनाव हुनुपर्ने अब हुँदैछ। अन्तर्राष्ट्रिय हस्तक्षेप हुनु मात्रै बाँकी छ यहाँ।
बाँकी छ।
यो कुरा अलिकति नबुझेको जस्तो पनि मलाई लाग्यो, किनभने अहिले राजनीति असफल भइसकेपछि अन्तर्राष्ट्रिय हस्तक्षेपको लागि सबै देशको सेनाहरू तयारी राखेको छ।
चारैतिरबाट प्राण जान लागेको जनावरको सिनो खानालाई गिद्धले रुँगे जस्तै रुइरहेको छ।
सब हो, किनभने त्यो शान्ति सुरक्षा कायम गर्ने निहुले हामी पनि, म बार बार भनिरहेको छु त, हाम्रो पल्टन सेकेन्ड लेभेन्जियर कोङ्गो गयो, फर्स्ट लिन्जर लेबनन गयो, सेरोलियन गएको छ, रुवान्डा गएको छ, श्रीलङ्का जस्तो हाम्रो देश फेरि भयो भने हुनु आँटेको छ।
के तपाईँले भन्न खोजेको? त्यो शान्तिको चाहिँ नि शान्ति सुरक्षाको बहानामा आउँछ।
हो। हो, अब यो हाम्रो नेपालको मान्छेले कुरै बुझेको छैन।
तपाईँहरू पनि त्यसैको लागि जानुभएको थियो।
र यसपालि पनि प्रतिनिधि सभाको चुनावमा भोट हाल्नु जानिएन भने, अनि विशेष गरेर यो ब्याकवर्ड एरियाको मान्छेहरूले भोट चाहिँ खिचडी गर्छ कि जस्तो लाग्यो। मैले खिचडी भनेको हाम्रो घरमा चामल पनि थोरै छ, च्याक्ला पनि थोरै छ, पिठो पनि थोरै छ, अनि दाल पनि थोरै छ भने चाहिँ के गर्छ भने एकैचोटि सबै मिसाएर पकाउने, अनि त्यहाँ त्यो के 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 साग सगौटाहरू, त्यो गाबा साबा पिँडालुको हुन्छ नि, त्यो गाबा सबै मिक्स गरेर अनि अन्तमा यसो अलिकति नुन भुटुन उयो लगाएर अनि झाँटे जस्तो गरेर त्यहाँ गरेपछि पानी सानी हाल्यो, खोले खोले पाराले जो खाइन्छ नि त्यो खिचडी हो।
खिचडी, खिचडीमा हो, खिचडी।
त्यस्तै खालको राजनीति खिचडी बनाउला कि जस्तो पनि बुझे। त्यसो भयो भने फेरि माथि संविधान अब परिमार्जन गर्नुपर्नेछ, अनि संविधानलाई संशोधन गर्नुपर्नेछ। अब यो चुनावमा होमिएको मध्येमा लिडर चाहिँ विशेष गरेर हर्क साम्पाङले के भन्छ भने मेरो क्यान्डिडेटलाई नहेर्नु, नयाँ नयाँ कुनै पनि प्रकारको आउनु सक्ला, तर मलाई हेरेर योपालिको भोट दिनुहोस् भनेर उसले भन्दैछ। त्यो कुरा नबुझेको जस्तो पनि मलाई लाग्दैछ। अब पहिलाकै पार्टीलाई पनि थुपार्यो भने उनीहरूले लेखेकै छ, अनि उनीहरूले संशोधन त बा त्यत्रो
लेखेकै छ होइन, आइसक्यो यहाँनिर। यति बेला चाहिँ स्वर्णिम वाग्लेको जुन भारतसँगको डिलहरू आइरहेको छ, तपाईँ चिन्ता आप लोग चिन्ता मत करिए, हम सब लोग मिला लेंगे। यसको मतलब मुकुल ढकालले आजभन्दा एक वर्ष अगाडि टिकाराम यात्रीसँग दिएको, पत्रकार टिकारामसँग दिएको अभिव्यक्ति कि रवि लामिछानेले हामी जे गर्न पनि तयार छ, तर मलाई प्रधानमन्त्री बनाउनु पर्छ, त्यो लबिङ गरिदिनु पर्छ भन्ने कुरा अहिले पुष्टि हुँदै गइरहेको छ।
गडबड छ, गडबड छ हो।
भुटानीकरण गर्ने यहाँ उहाँहरूको प्लान जस्तो बुझिन्छ। के त्यस्तै हुन्छ?
र यस अब मलाई लाग्छ बिल्कुल बिल्कुल आज देश नेपालको हरेक जनता सचेत रहनुपर्छ।
तपाईँले देखेको खतरा? तपाईँ एउटा त भूपो आर्मी हो नि।
अगर देश नेपाल भनेर आफ्नो स्वाभिमान जोगाउनुपर्छ भने यो चुनावमा होमिएकोहरूमध्ये लिडर कुन ठिक छ त्यो लिडरलाई हेरेर भोट हाल्नु भनेर चाहिँ म विनम्र अनुरोध गर्दछु। खिचडी नबनाइयोस्। काङ्ग्रेसको 8 सिट, उसको एमाले पहिलेको जस्तो 12-15 सिट, अनि त्यो सदनमा गएर यत्रको उयो बाजेको बाजेकै कुर्सीले हाना हाना हान गर। यो देश नेपालको जनताले राजनीति जान्छ भने अनि जान्नु पनि पर्छ।
एकथरी मान्छेहरू, जातीय समुदायलाई नतोकौँ, तर एक थरी मान्छेहरू हामीले के देख्यौँ भने हर्क साम्पाङ जस्तो व्यक्तिले देश नेतृत्व गर्नुभन्दा बरु भारतले नै चलाए हुन्छ भन्ने खालको मनसाय बोकेको, अर्थात् आदिवासीले यो देशको नेतृत्व गर्नुभन्दा बरु अन्य चाइनाले चलाओस्, भारतले चलाओस्, नो प्रब्लम भन्ने खालको त्यो खालको उहाँहरूको मानसिकताले गुज्रेको हो कि जस्तो पनि देखिन्छ क्या ग्राउन्डमा।
Sorry, don't have to that much of deeply, that is the very wrong. हाम्रो स्वाभिमानहरू गुमाउनु हुँदैन। चाइना भारत भनेको हाम्रो दुई दाजुभाइ, अब छिमेकी मित्र, अनि हाम्रो परम्परादेखि रहिआएको मित्रता त दुइटैसँग हमेसा।
छिमेकी मित्र।
म त के भन्न चाहन्छु भने आज यो ढुङ्गा मैले किन ल्याएँ?
ल यो ढुङ्गाको बारेमा भन्नुहोस्।
यो ढुङ्गाको बारेमा म के भन्न चाहन्छु भने हजुरले उचाल्नुभयो यो ढुङ्गा हो त होइन नि।
यो ढुङ्गा होइन, यो एकदम भारी छ तर हेर्दा ढुङ्गो जस्तो छ।
अनि
यो यसको बारेमा बताइदिनुहोस्।
अब यो चाहिँ म अस्ति मैले भनेको थिएँ, यो किताबमा चारवटा खानी यहाँ लेखेको छ, ठोसे खानी, तिर्छा खानी, हडा खानी र रावा खानीको चार जग्गाको फलाम लिएर मेक्चने कामीले कामेको खुर्पाठारो एक खुर्पाठारो दुई, किनभने श्रीमान श्रीमतीको स्वयंवर गरेको बेला खुँडा जगाउने हाम्रो चलन छ, वचन धारण दिँदा खबरदार मेरो छोराले मेरो श्रीमती भन्दा भन्दै अर्को केटा हेरेर गयो भने खुर्पाठारो काट्नु पनि सक्छ भनेर यहाँ लेखेको छ। अर्को फेरि कोही कोही के भन्छ केटाहरूले पनि अहिले मन परेर बिहा गर्यो, फेरि अर्को केटी हेरेर उसलाई हेला होतो गर्यो भने त्यसको पनि खुर्पाठारो भन्ने कुरामा चाहिँ फलाम लिएर कमाउने गरिन्थ्यो भने चार खानीको फलाम मध्येमा मेरो दिप्सुङ जाने, मेरो माउली जाने, म सानो जान्थेँ त्यतिखेर त यो किट भन्छ, फलामको गु भन्थ्यौँ हामीले, गुलेली खेल्थ्यौँ, गरौँ हुन्छ क्या त्यो।
गरौँ हुन्छ।
अनि त्यो दिप्सुङ र राखा बाङदेलको त्यो बिचमा एउटा हडाखानी भन्ने ठाउँ छ, त्यहाँ छ कि छैन रहेछ भनेर यो पालि हेरेको त मसिनो मसिनो त सबै बगाएर लगिसक्यो, तर यस्तो ठुल्ठुलोहरू त थुप्रै रहेछ क्या।
अझै रहेछ।
त्यसमध्येबाट एउटा लिएर आएँ। अनि म के भन्न चाहन्छु भने हाम्रो काङ्ग्रेसको सरकार, एमालेकोहरू, माओवादी को को आयो, तर यस्तो निकाल्ने खालको कुरा त भएन।
किन ननिकालेको त्यत्रो देशमा, ती खोटाङमा यत्रो फलाम खानी रहेछ, तपाईँलाई के लाग्छ किन ननिकालेको?
त्यही त त्यहाँ चारवटा खानी छ, अनि दिप्सुङमा पनि छ, पाँचवटा भयो। अर्को दिप्सुङमा तामा खानी छ, वाकुवाप्सामा प्योर तामा निकालिन्थ्यो, सबै बन्द छ। यहाँ त सुन खानी, अस्ति पनि मैले भने त्यो तिनजुरे डाँडामा एउटा डाँडा अमेरिकाले पत्ता लगाएको यहाँ सुन छ, सुन डिरेक्टरले कहाँनिर त्यो भने टे टे बजिहाल्छ भने आज अब 3,40,000-45,000 तोला सुन भयो भने त्यो त हामीले त 3,40,000मा त केजी दिनु सक्छौँ, यति धनी देश छौँ हामी।
बच्छ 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 केजी भयो।
अब यही हरखानीको पनि फलाम कुनै गाउँ असर गर्दैन, त्यो तलदेखि माथिसम्म त्यो डाँडा चाहिँ भत्काएर लिन 12-13 घर रहेछ, मैले जम्मा हेरेको। त्यो डाँडा त्यो वरिपरि 12-13 घर जस्तो छ। त्यो घरलाई सेटल डाउन गरेर कुनै सुनसरी, धरान, मोरङ, तराडा जहाँ पनि हो, अलिकति त्यो उहाँहरूलाई व्यवस्थापनको लागि अलिकति जङ्गल फाँडेर 10-10 धुरमा सानो सानो घर बनाइदिँदा त्योभन्दा हजुर व्यवस्थापन गरेर हो यो फलाम चाहिँ निकाल्यौँ भने हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मलाई लाग्छ रेलको पटरी बिछाउनु, उहाँ भारतमा त यति धेरै ठाउँ फलाम निकालिन्छ, अनि त्यो रेलको लिकहरू हेर्नु, फलामको त्यो रेल चलिरहेको विद्युतीय रेल हुन्छ, कोइलाको रेलहरू, आम्मामामा कति पैसा कमिरहेछ।
उनीहरूलाई कुनै ठाउँमा व्यवस्थापन गरेर त्यो खानी त्यो फलाम उत्खनन गर्न सकिन्छ। है।
हाम्रो नेपालमा यस्तो फलामहरू निकालेर हामीले उत्पादन गर्नु यो कति ठाउँको कुराहरू छ भने आमामामा।
फलाम त हरेक ठाउँमा काम लाग्छ नि, फलामको त कति काम छ, कति रेलको पट्टी त छोडिदिउँ, हरेक ठाउँमा काम छ, दैनिक जीवनमा काम लाग्ने फलाम।
अब तामाहरूको कुरा आयो। अब यो चाहिँ सबैले भन्छ बौला स्टाइलको अरे हो, यस्तैले राजनीति गर्छ। म त भन्छु हर्क साम्पाङलाई लिडर बनाउन सक्यौँ भने यिनीले चाहिँ सबसे पहिला त म उहाँलाई अनुरोध गर्छु, मौका पायो भने त्यो हडखानीदेखि उताको त्यो अब यहाँ माथि यसरी गयो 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 गयो, त्यहाँदेखि उँधो झर्नुपर्छ दिप्सुङ तल तल, यो सबै डाँडाको फलामहरू निकाल्यौँ भने यो गाउँ पनि यस्तो समतल हुन्छ, नजिक पनि हुन्छ। अनि त्यहाँ उहाँ राखा बाङदेल ऐसेलुका दिक्तेल खोटाङको त्यो फिचरहरू, सुङदेलहरूको कति रमणीय ठाउँहरू छ, त्यो वातावरणहरू त्यो त्यसो हुनसक्छ। त्यसले गर्दा आज यो मैले किट, यसलाई किट भनिन्छ, यो लिएर मैले पत्रकारमा
एकदमै एकदमै यो वास्तवमै यो फलाम अब यो एकदम उहाँले एउटा खोटाङ जस्तो ठाउँमा जहाँनिर फलाम खानी छ त्यो ठाउँबाट फलाम बोकेर ल्याउनु भएको छ। यो चाहिँ फलाम जब प्रशोधन गर्ने क्रममा निस्किएको त्यसको यसलाई चाहिँ किट भन्छ। अब असली अब सबैले बुझ्ने भयो किट हो, तर त्यति बेलाको भाषामा चाहिँ फलामको गु भन्छ।
हो किट भन्ने किट हो,
असली फलाम त योभन्दा प्योर फलाम त अर्को हुन्छ, त्यसबाट आएको यो अलिक कमसल त्यो कमजोरी चिजहरू चाहिँ
हो हो अनि कमजोरी हो, किनभने हाम्रो कस्तो खुकुरीहरू लाग्ने नलाग्ने, खुकुरीले यस्तो नलीखोटाको रुङ काट्थ्यो।
हो
यो राम्रो राम्रो खालको फलाम, यो चाहिँ बिकामेहरू चाहिँ फ्याँकेको कामे।
त्यस्तो फलाम, त्यस्तो फलाम, त्यस्तो फलामहरू चाहिँ पाउँछ। मतलब फलाम मात्रै होइन, ताँबा खानी, सुन खानी, नुन खानी, नेपालमा के छैन, सबै कुरो छ।
अनि
तर हर्क साम्पाङ जस्तो एउटा देशभक्त इमान्दार व्यक्ति यो देशको प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति बन्यो भने मात्रै सम्भव हुन्छ भन्नु खोजेको त्यही हो तपाईँले।
हो हो भन्नु खोजेको त्यो हो।
अब हर्क साम्पाङले भन्नुभयो हिजो मात्रै भर्खरै, यदि श्रम संस्कृति पार्टीले जितेन भने अथवा श्रम संस्कृति पार्टीलाई नेपाली जनताले जिताएनन् भने र अर्थात् हर्क साम्पाङ जस्तो व्यक्तिले यो देशको नेतृत्व गर्न पाएन भने यो देश विदेशीले पक्का चलाउँछ। काँचो कागज ल्याउनुहोस्, म दसैँ औँला छाप गर्छु, खुट्टाको पनि सबै छाप कागज गरेर म ठोक्काका साथ म दिन्छु, तपाईँहरू अहिले कागज ल्याउनुहोस् भनेर उहाँले च्यालेन्ज गर्नुभयो। के लाग्छ तपाईँलाई, उहाँले भनेको कुरा सत्य हो?
हुनसक्छ, एकदम हुनसक्छ। किनभने अहिले यहाँ अब कुरा चलेको छ कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति भनेर भनिँदैछ। त्यो अब पहिला त्यो त्यस्तो खालको संशोधन गर्ला त काङ्ग्रेस र एमाले माओवादीले जितेर गयो भने फेरि पहिलाकै चाल होला। अनि
सांसदीय, उहाँ त सांसदीय प्रणालीमा रमाइराख्नु भएको छ, भागबण्ड सबैलाई पुर्याउनु पर्यो, विदेशी चलखेल हुन्छ, किनबेच हुन्छ सांसद, किनभने प्रत्यक्ष कार्यकारी अथवा वा प्रधानमन्त्री बनाइसकेपछि त जनताले प्रत्यक्ष चुन्ने हो, 5 वर्षसम्म कसैले हलाउन सक्दैन।
बिल्कुल। अब गर्ने नै थियो भने केन्द्र शासित प्रदेश अब र राज्य शासित प्रदेशै बुझेन। अब मैले अस्ति पनि भनेको थिएँ, केन्द्र शासित प्रदेश र काठमाडौँ भ्यालीलाई गरेर 6वटा चाहिँ प्रदेश रहनै पर्छ भने राज्य शासित प्रदेश हुनुपर्छ। मुख्यमन्त्रीको अन्डर कमान्डमा कम्प्युटेसनको साथमा आफ्नो क्षेत्रको, आफ्नो देश, उसको हाम्रो राजस्व, जनताले तिरेको राजस्व सही ठाउँमा उपयुक्त गरेर कम्पिटिसनको साथमा आफ्नो आफ्नो प्रदेश उठाउनुपर्छ।
स्थानीय सरकारको पूर्ण अधिकार प्राप्त हुनु पर्यो।
हो, हर्क साम्पाङले जस्तो स्वतन्त्रबाट जितेर गएर अनि धरानलाई त हिजो अस्तिको दिन कि कहिले म देख्दै थिएँ कोडियाबाटमा आएर त्यो पार्कतिर डुलिँदै थियो।
अहिले बच्चाहरू, स्टुडेन्टहरू
अनि हाम्रो पत्रकार मित्रहरू सकि नसकी अङ्ग्रेजीहरू बोल्दै थियो बरा। त कस्तो अब यस्तो खालको कसैले भन्छ हर्क साम्पाङले बौला होइन, यस्तै बौलाले, यस्तै मान्छेले, यस्तै लिडरले, यस्तो अडान लिने मान्छेले नै गर्नु सक्ला, सक्छ।
हम्मे हम्मे पर्यो है, देश विकास गर्न सक्छ।
र उहाँले होला अलिकति केही केही कुरामा बोल्यो, सचिँदैछ नि त, जतासुकै लतालिङ्गै भजामुङ्गै बोल्छ, त्यतिखेर मान्छे आक्रोश आउँछ क्या।
खस्रो खस्रो अब चाहिँ नि बोल्ने, रुखो बोल्ने, तर झुटो नबोल्ने भन्छ उहाँ आफैले
हो हो, झुटो हो, जहाँनिर मान्छेको भित्रबाट त्यो भावना हुन्छ त्यो बोल्छ, किनभने डराउँदैन कसैसँग, जेसुकै भन्छ म हो भन्छ।
बोल्छ
तर उहाँले पनि होइन, जनताले मानेर मलाई पठायो भने म गर्नु सक्छु चाहिँ भन्नुपर्ने हो, मै हुन्छु उहाँको पनि हो।
हो। अलिक शैली मिलेन होला त्यो, तर त्यो कुरा जे छ त्यो फ्याक्ट कुरा हो त।
हो। अब यस्तो छ, भन्छ नि पुर्खाले, त्यो के भन्छ, बोकेको कुकुरले शिकार मार्दैन क्या, भुक्ने कुकुरले। अब त्यो बोकेको कुकुर होइन, यिनी चाहिँ भुक्ने कुकुर अनि जाँगरिलो कुकुर हो। यस्तो हेर्दा अब उहाँलाई अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 56वटा सिटमा अब प्रत्यक्ष क्यान्डिडेट भेटेन होला, उठाएन होला, अब आएन, खोजिनु गएन होला, त्यो पनि दुःखको कुरा छ। तर समानुपातिक प्रणाली अन्तर्गत सबै ठाउँबाट श्रम संस्कृति पार्टीको माटोमा भोट दिनु पाइन्छ।
सटिक छोटो पाइन्छ।
र राखा बाङदेल ऐसेल गोर्खा दिक्तेल खोटाङको सबै त्यो मिडिया हेर्नु के भन्छ त्यो यो कम्प्युटर हरेक कुरा नबुझ्ने अलिकति अन्जान जो जति पनि छ, हाई हाईमा र हुयुमा मैले के देख्दैछु भने टिचरहरूले राजनीति नगर्नु, राजनीतिको र पनि नजान्नु भन्छ, अनि नभने निलम्बन हुन्छ तिम्रो नोकरी भन्छ। तर मलाई यस्तो लाग्छ उनीहरूलाई नै इस्तेमाल गरेर फाइदा उठाउँछ कि राजनीति पार्टीहरूले, जस्तो जस्तो पनि लाग्छ गरिरहेछ।
टिचरहरूलाई परिचालन गरेको छ पार्टीहरूले।
त्यो चाहिँ अलिकति बुझेर तपाईँहरू जान्ने मान्छे, एउटा टिचरले एउटा गाउँलाई सोध्छ, ए मास्टरजी साहब के गर्दा होला यसो गर्नु भने जस्तो पो गर्छन् कि, त्यो चाहिँ होस पुऱ्याएर गर्नुहोला। जान्ने जानकार भूपू सपरिवारहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, टिचर जति निजामती सरकारको निजामती कर्मचारीहरूलाई पनि देश के हुनु आँटेको छ, देश कतातिर जाँदैछ, कुन चाहिँ लिडरले के गर्ला, त्यो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समानुपातिक जो प्रत्यक्ष नहुँदा पनि समानुपातिकमा चाहिँ माटोमा हाल्नु अनुरोध गर्छु म। यो उमेरमा 22 वर्ष भयो म पेन्सन आएको, उमेर अलिकति ढल्के पनि राजनीतिमा चाहिँ म चाहिँ अब जवानी भएँ कि जस्तो लागेको छ र म बोल्न चाहँदैछु।
एकदम एकदम एकदम। दर्शकवृन्द हेर्नुहोस्, उहाँ जस्तो एउटा रिटायरमेन्ट होइन, त्यो पनि सुबेदारमा होइन, सुबेदार मेजरमा रिटायर भएको, त्यस्ता विश्वको विभिन्न ठाउँहरूमा उहाँले आफ्नो शान्ति सेनाको नेतृत्व गरिसक्नुभएको, भूमिका निर्वाह गरिसकेको यस्तो परिपक्व मान्छेले त्यत्तिकै भनिरहेको छैन।
सुबेदार मेजरबाट आएको।
उहाँ अग्रज हो, हाम्रो पुर्खा हो। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै तपाईँहरूले चाहिँ एकदम ध्यानपूर्वक अहिलेको यो निर्वाचनमा आफ्नो मत गर्नुहोस् र उहाँको भनाइअनुसार माटोलाई एकचोटि भोट गर्नुहोस्, समानुपातिकमा देशैभरिबाट गर्नुहोस् र हर्क साम्पाङ जस्तो एउटा निडर देशभक्त राष्ट्रवादी नेतृत्वलाई चाहिँ यो देशको एउटा कार्यकारी जिम्मेवारी दिउँ र यो देशलाई बचाउँ भन्ने आह्वान गर्नुभएको छ। यो कुरा तपाईँलाई कस्तो लाग्छ? तपाईँको आफ्नो प्रतिक्रियासहित हामीलाई फलो गर्नुहोस् र हामीसँग बनिरहनुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। नमस्कार।